समाजवादी प्रेस संगठन नेपालले कालो दिनको रूपमा मनाउने निर्णय गरेको छ र देशैभरि आजका दिन समाजवादी प्रेस संगठनले कालो दिनको रूपमा मनाउँदै आएको छ।
उहाँ निरीह भएको छ र केपी ओलीको अहिले पनि वामपन्थ होइन रामपन्थ भएको छ नारा। उनको प्रतिगमन होइन यथास्थिति भएको छ नारा। अग्रगमन होइन प्रतिगमन भएको छ नारा। अग्रगमनको पक्षमा छैनन् उनी, प्रतिगमनको पक्षमा, यथास्थितिको पक्षमा। त्यसो हुनाले उनले अब समाजवाद पनि मन पराउँदैनन् र हामी त सबै समाजवादको पक्षमा रहेका छौँ। पाँचैवटा हाम्रो पार्टीहरू परिवर्तनका वाहकहरू हुन्, अग्रगमनका हामी शक्तिहरू हौँ, प्रतिगमन विरोधी, अग्रगमनका हिमायती। त्यस हुनाले अग्रगमनको पक्षमा हामी र केपी ओली प्रतिगमनका हिमायती। प्रतिगमनमा र दक्षिणपन्थी दिशामा विदेशीहरूको इसारामा चल्ने त्यस्ताहरू एकतिर रहेका छन्। राष्ट्रिय स्वाभिमानको पक्षमा भएकाहरू, लोकतन्त्रको पक्षमा भएकाहरू, गणतन्त्रको पक्षमा भएकाहरू, प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा भएकाहरू हामीहरू एकतिर भएका छौँ। र यो पाँच दलको जुन गठबन्धन छ, यो गठबन्धन एकताबद्ध भएर अगाडि बढिरहेको छ। आउने निर्वाचनमा पनि, राष्ट्रिय सभाको निर्वाचनमा हामी संयुक्त रूपमा अगाडि बढ्ने फैसला गरेका छौँ। उपनिर्वाचनमा पनि मिलेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ र आगामी दिनमा पनि हामी कसरी अगाडि बढ्ने बारेमा छलफल चलाइरहेका छौँ। सबैको चाहना के छ भने कि पाँचैवटा पार्टीहरू आगामी चुनावसम्म पनि, आम चुनावसम्म पनि, सङ्घीय र प्रदेश सभाको चुनाव, स्थानीय चुनावसम्म पनि मिलेर अगाडि बढौँ। यी सबैमा पनि हामी छलफल चलाइरहेका छौँ। यस अर्थमा यो देशमा गठबन्धनको सरकार लामो समयसम्म रहने सम्भावना छ। कुनै एउटा पार्टीले बहुमत पाउने सम्भावना छैन। तर अहिले हेर्नुहोस्, केपी ओली कुर्लिरहेको एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन। हेर्नुहोस्, गफमा मात्रै, गफमा त उसलाई कसैले सक्दैन, गिनिज बुकमा नाम लेखिदिए हुन्छ, गफाडी नम्बर 1 केपी ओली। अनि अरूलाई अपमान मात्रै गर्ने, तेजोवध मात्रै गर्ने, अरूलाई पीडा मात्रै दिने, परपीडक नम्बर 1 केपी ओली भन्दै हुन्छ। हामी त्यस्तो गर्दैनौँ। हामी उनलाई पनि सुध्रिन, गल्ती महसुस गर्न, आत्मालोचना गर्न, सही बाटोमा आउनका लागि अझै पनि हामी भनिरहन्छौँ। केपी ओली आत्तिन थाले, आत्तिएर उनले मलाई खबर गरे, अब यो सरकार ढल्ने भयो, यसलाई बचाउनु पर्यो कमरेड, केही उपाय छ कि भनेर। म पुगेँ बालुवाटारमा, त्यहाँ 3जना मान्छे बसिरहेका थिए, प्रधानमन्त्रीको रूपमा केपी ओली, अनि अर्को विष्णु पौडेल, अनि कमल थापा। तिनैजना एकदम चिन्तित मुद्रामा बसेका थिए। के भयो भनेर सोधेँ मैले। बर्बाद हुने भयो, सरकार ढल्ने भयो। मैले विषय बनोस्, सेनासँग या अन्य कुराहरू कुनै कुनै कुराहरूसँग नेपालको सार्वभौम सत्तासँग जोडिने कुरा नहोस्, छिमेकीहरूमाथि कुनै किसिमबाट असर पर्ने कुराहरू पनि नहोस् भन्ने कुरामा हामी सजग पनि छौँ र यस सम्बन्धमा पनि हामी पहिले पाँच दलको बिचमा छलफल गर्नेछौँ र छलफल गरेर साझा निष्कर्ष निकालेर देशको हितको रक्षा गर्ने कुरालाई सुनिश्चित गरेर नै अगाडि बढ्नेछौँ। यस अर्थमा आजको यो दिनमा हाम्रो समाजवादी प्रेस संगठनले जुन कार्यक्रम गरेर एकै ठाउँमा।
ती सबै प्रतिगमनका पक्षधर शक्तिहरूसँग नै गरिराख्नु भएको छ। म के देख्छु भने उहाँको त्यो निरन्तर प्रयास जो भइराखेको छ त्यसले तपाईँ हामी सबैलाई पनि नकारात्मक ढङ्गले सतर्क हुन मद्दतै गरेको छ। किनकि उहाँ प्रतिगमनकारी जान चाहनुहुन्छ भने हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले प्रस्तुत गर्ने गरी, परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ। म उहाँलाई यो कुरा पनि आजको दिनमा प्रष्टै भन्न चाहन्छु। उहाँले विभिन्न खालका चालबाजी जो गर्न खोज्नु भएको छ त्यो सफल हुने छैन। हाम्रो गठबन्धनको कुरा कम्तीमा पनि गठबन्धनमा अहिले पटक पटक हाम्रो छलफल भइराखेको छ र नेपाली कङ्ग्रेस र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो अलि धेरै नै यो बीचमा पनि कुरा भइराखेको छ र कुनै हालतमा गठबन्धनलाई कमजोर हुन नदिने, गठबन्धन टुटाउ समर्थन गर्छु भन्ने ओली प्रवृत्तिलाई सफल हुन नदिने, कुनै हालतमा गइने छैन भन्ने विश्वास उहाँले व्यक्त गरिराख्नु भएको छ। म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु र अहिले यहाँ कार्कीजीले पनि आफ्नो सम्बोधनको क्रममा हामी अरू कुनै त्यो पक्षमा छैनौँ। हामी यो सरकारले लोकतन्त्रको रक्षा गरेको छ, संविधानको रक्षा गरेको छ र देशलाई फेरि ट्र्याकमा अगाडि बढाउने जमर्को गरेको छ। त्यसकारण यसलाई हामीले आउने राष्ट्रिय चुनाव सभाको चुनाव या स्थानीय चुनाव, सङ्घीय प्रादेशिक चुनावसम्म पनि लैजाने उद्देश्यका साथ हामी छलफल गरिरहेका छौँ।
उन्नत प्रकारको समृद्धि, उन्नत प्रकारको सुशासन र उन्नत प्रकारको जनजीवन हासिल गर्ने दिशातिर हामी जानुपर्छ। त्यसैको निम्ति अहिले हामीले यो प्रतिगमनका विरुद्ध लड्ने क्रममा जुन एउटा गठबन्धन सरकार हामीले निर्माण गरेका छौँ, यसले यसलाई चेक गर्ने काम त गरेको छ, तर खतरा कहाँनिर छ भने साथीहरू पनि यहाँ हुनुहुन्छ, हामीले आन्तरिक छलफल पनि गरिरहेका छौँ। हामीले ध्यान पुर्याउन सकेनौँ भने यो बहानामा हामीले चाहिँ तन्काउन थाल्यौँ भने सानो सानो एउटा समस्याले पनि एउटा ठुलो विस्फोटक रूप लिएर यो हाम्रो गठबन्धनलाई जसरी भत्काउने प्रयत्न भित्र बाहिरबाट भइरहेको छ त्यो भत्कने र फेरि नयाँ ढङ्गले चाहिँ प्रतिगमन अगाडि आउने खतरा छ, टटका रूपमा छ। यो अनुमान मात्रै होइन, खास गरी कतिपय मुद्दाहरू राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक मुद्दाहरू अगाडि छन्। अहिले भर्खरै बढी चर्चामा आएको एमसिसीको जुन एउटा मुद्दा छ, यस्ता मुद्दामा हामीले राष्ट्रिय सहमति कमसेकम यो गठबन्धनका जुन घटकहरूको बिचमा एउटा सहमति जुटाएर हामी अगाडि बढ्न सकेनौँ भने यही बहानामा भित्र बाहिरी शक्तिहरूले खेलेर गठबन्धन तोडिदिने अनि त्यसपछि फेरि अर्को ढङ्गले प्रतिगमन अगाडि आउने खतरा छ। यतापट्टि हामी सबैको ध्यान होस्, आकृष्ट होस् भन्ने म आग्रह गर्न चाहन्छु। र अन्त्यमा हामीले फेरि पनि समाज निरन्तर गति र परिवर्तनमा छ। हाम्रो देशको पनि एउटा जुन खालको गरिबी र बेरोजगारीको दुष्चक्र, कुशासनको दुष्चक्रमा फसेको अवस्था छ। हिमाल पहाड तराई मधेसका विभिन्न जाति समुदाय बीचको चाहिँ एउटा भावनात्मक र पहिचान अधिकार सहितको एकता अझै कायम रहिन नसकिरहेको अवस्था छ। यसलाई चाहिँ पूर्णता गर्नेतिर पनि हामी जानुपर्छ। त्यसको निम्ति हाम्रो देशमा पनि अब निश्चित रूपमा जुन राजनीतिक शक्तिहरू छन् ती शक्तिहरू र ती नेताहरू हामी सबैले पुनर्विचार गरेर यो परिवर्तनलाई जोगाउँदै अगाडि जाने दिशातिर जानै पर्छ।
हामीले धेरै लामो सपना देखेका थियौँ, धेरै सङ्घर्षहरू गरेका थियौँ। 2007 सालको क्रान्तिदेखि म यहाँ भनौँ, बीपी कोइरालाले नेपालका जनता आफैले लेखेको संविधानद्वारा शासित हुन् भन्ने उहाँले सपना देख्नुभएको थियो। तर त्यो सपना म इतिहास बताउन चाहन्न, त्यो सपना 2065-63 सालपछि जब संविधान सभा हामीले निर्माण गर्यौँ, दुईवटा संविधान सभाले संसारमै विरलै दुईटा संविधान सभाले मुलुकमा संविधान प्रदान गरेको छ। त्यो संविधान सभाद्वारा प्रदत्त जुन संविधान थियो, त्यो संविधानलाई निर्मम तरिकाले हत्या गर्ने जुन प्रयत्न गरेका थिए, त्यो प्रयत्नलाई पाँच दलको गठबन्धनको निर्माणले त्यो प्रयत्नलाई विफल तुल्याएको कुरा हामी सबैलाई थाहा छ। आज।